मलाई चाहिँ किन तारिफ गर्न मन लाग्यो भनेदेखि अब लिच्छवीकालको त्यति मात्रै भनेर पुग्दैन थियो, तर अब हामी छोटकरीमा भन्दाखेरि मैले अलिकति उ गरेँ। मल्लकाल भनेको हाम्रो सांस्कृतिक हिसाबले भन्ने हो भनेदेखि स्वर्णयुग हो। लिच्छवीकालमा चाहिँ नि हामीले आर्थिक हिसाबले विभिन्न हिसाबले चाहिँ भन्यौँ होला, तर मल्लकाल चाहिँ सांस्कृतिक हिसाबले आजका मितिसम्म पनि असाध्यै धनी, हाम्रो संस्कृतिका धनी। नेवारहरूको संस्कृति हाम्रो लागि चाहिँ नि एउटा कस्तो भने एउटा त्यो संस्कृति भनेको चाहिँ नि एउटा आधारशिला नै हो हाम्रो। आजका मितिसम्म पनि हामी जेलाई संस्कृति भन्छौँ त्यसको ऊ पत्ता लगाउँदै जाँदाखेरि चाहिँ नि पुरानो स्रोत पत्ता लगाउँदै जाँदाखेरि हामी पाउँछौँ नेवारी संस्कृति पाउँछौँ क्या। त्यस कारणले जताबाट पनि नेवारी संस्कृति चाहिँ नि अगाडिपट्टि एकदम रिच संस्कृति भएको हुनाले नेवारीलाई पनि त्यो बखतको कुरालाई पनि हामी कम नआँकौँ जस्तो लाग्छ।
अनि यसो गर्नु सर, वास्तवमा लिच्छवी काल एक प्रकारले धनधान्यताको हिसाबले स्वर्णयुग रह्यो भने सांस्कृतिक उन्नयनको हिसाबले चाहिँ मल्लकाल त्यत्तिकै स्वर्णयुग भयो।
पक्कै हो, ठिक्क
मैले यसो इतिहास हेर्दाखेरि पछि शाहकालको उदय हुँदा पनि जस्तो रामशाह आए, मानापाथी चलाए रे, न्याय नपाए गोर्खा चाल जानु रे भन्ने लोकोक्ति चलाए रे, पृथ्वीनारायण शाहले पनि नेपालको एकीकरण गरेर एउटा मुलुकलाई सार्वभौम सत्ता सम्पन्न बनाए, बहादुर शाह जस्ता योद्धाहरू जन्मिए। त्यही बेलामा भक्ति थापा, अमरसिंह थापा जस्ता मान्छेले जसले त्यत्रो चाहिँ कहिल्यै सूर्यास्त नहुने भन्ने बेलायतको साम्राज्यको सामु पनि झुकेनन्, नेपाललाई सार्वभौम सत्ता सम्पन्न राखे।
पक्कै हो।
त्यही बेलामा भीमसेन थापाले धरहरा बनाए भन्ने सुनिन्छ होइन त। वास्तवमा सैनिकहरूको चाहिँ ब्यारेकको व्यवस्था गरे होइन त। प्रशासन यन्त्रमा अनेक किसिमको प्रबन्ध त्यो कार्यकालमा चाहिँ खास गरी अब शाहकाल भन्न पर्यो, शाहकालको चाहिँ सुरुवाती पङ्क्तिमा चाहिँ भयो। जुन बेलासम्म राणा शासन आइपुगेन, राणा शासन आउनुभन्दा पूर्व जुन शाहकालमा भएका प्रशासन यन्त्रका व्यवस्थाहरू पनि सुन्दा कतै एक प्रकारले आम जनताको मन छोएरै ऐ सरले भने जस्तो अब्राहम लिङ्कनले पछि डेमोक्रेसीको परिभाषा भन्नुभयो नि, by the people, for the people, to the people भन्नुभएको जस्तो, एकपल्ट अरिस्टोटल प्लेटोले पनि जुन आदर्श राज्यको परिकल्पना गर्नुभएको थियो, त्यस्तै किसिमका परिकल्पना अनुसारको राज्य प्रणाली कतै शाहकाल अथवा राणा शासन सुरु हुँदा पूर्व पनि नेपालमा प्रशासन यन्त्र चाहिँ असलै थियो भन्ने नै जस्तो इतिहासमा झल्किन्छ, मलाई त्यस्तो लाग्यो।
होइन, सही कुरा हो। म यो कुरालाई चाहिँ अरू हिसाबले पुष्टि भन्दा भन्दा नि कसरी लिन मन पराउँछु भने पृथ्वीनारायण शाहको राज्यकाल हेरिने हो भनेदेखि पृथ्वीनारायण शाहको राज्यकालमा सुरुदेखि नै लडेरै बिताए। उसको राज्यकाल सुरुमा झन्डै झन्डै चाहिँ नि 15-20 वर्ष त लडेरै बिताए उनले। लडेरै बिताए भने राज्यको युनिफिकेसनको पार्टमा चाहिँ उनीहरूले गरे। त्यो युनिफिकेसनमा त्यो पुरै राज्यको एकीकरणमा चाहिँ नि उनलाई सहयोग जनताले नदिएको भएदेखि त त्यो सम्भव त हुँदैन थिएन। त्यस कारण जनताले साथ किन दिए त?
राज्य प्रणाली, राज्य र प्रणाली र जनता साथमै थिए
त्यो साथमै त्यो किन साथ दिए त भन्दाखेरि भोलिका दिनमा चाहिँ नि राज्यको एकीकरण हुनुपर्छ। त्यो एकीकरण भयो भनेदेखि सबैको अस्तित्व रहन्छ, होइन भनेदेखि टुक्रा टुक्रा हुँदाखेरि चाहिँ अस्तित्व रहँदैन भनेर साथ दिएको हो। भन्दाखेरि राज्यको जुन नीति छ, सरकार राजाले जुन प्रतिपादन गरेको जुन नीति छ, त्यो नीतिमा एकदम ल्याएर आफूले आफूलाई चाहिँ नि सबैलाई एउटा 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 समर्पण गर्ने भनेपछि त्यो भाव कहाँबाट आयो होला त भन्दाखेरि त्यो भाव आउनु भन्नुको मतलब उतापट्टिको आस्थाले आयो। त्यो राज्यप्रतिको राजाप्रतिको आस्था, राजाले जे भनेको छ जनताको हितको लागि भन्छन् भन्ने आस्थाले गर्दाखेरि अनिखेरि आएको हो। त्यसो हुँदाखेरि राजाको पनि भित्रदेखि एउटा के प्रेसर उसलाई दबाब परेको हुनुपर्छ भनेदेखि जनताले मलाई यसरी विश्वास गरेको छन् भनेदेखि मैले जनताको लागि पनि त के गर्नुपर्छ भनेर चाहिँ उसलाई भाव अवश्य पनि भएको हुनुपर्छ। अनि त्यस कारणले गर्दाखेरि अनि पृथ्वीनारायण शाहको बखतमा चाहिँ नि he was एकदम सफलतम राजाको रूपमा चाहिँ पृथ्वीनारायण शाह आएका। अब पृथ्वीनारायण शाहले गरे जति गरे त्यति गर्दाखेरि पनि अझै पनि चित्त बुझेन उहाँलाई। बहादुर शाहको बखतमा चाहिँ जुन विस्तार भयो त्यो विस्तार पृथ्वीनारायण शाहको बखतमा जति एउटा रेखा बनेको थियो नेपालको, त्यो रेखाभन्दा बढी झन्डै झन्डै दोब्बर मात्रामा चाहिँ बहादुर शाहले अगाडि बढेको हो। इन्डियाको पर काँगडा
भन्छौँ नि, पूर्वमा टिस्टा,
तिस्ता नदी पुगेको थियो भनेपछि हामी काँगडा किल्ला काँगडा भनेपछि अमरसिंहले किल्लामा जुन किल्लामा थियो त्यहाँसम्म पुगेको थियो।
पश्चिममा चाहिँ काङ्गडा पुगेका थियौँ।